प्रेम सर नमस्कार, स्पेस विशेषलाईमा यहाँलाई धेरै धेरै स्वागत छ।
सुन्नु भएको छ? नमस्कार, सुन्नु भएको छ?
सुनेको छ प्रेम सर, तपाईँ चाहिँ जसरी संसदमा जहिले पनि प्रतिपक्षकै भूमिकामा बस्नुभयो, आफ्नो भूमिका निर्वाह गर्दै आउनुभयो, यो संसदका गतिविधिहरू कस्ता छन् तपाईँले नजिकबाट निहाल्नु पनि भएको छ।
हजुर
हिजो राति हेर्नुहोस् त, एकाएक सत्तामा चाहिँ उलटपुलट हुने एउटा सङ्केत देखाएको छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसले सहमतिमा एउटा ड्राफ्ट चाहिँ तयार गरेका छन्। अबको यो परिस्थिति चाहिँ आजको दिनमा आवश्यक थियो कि थिएन, यो सहमतिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस्।
हजुर, यो त नयाँ कुरै भएन नि, यो 35 वर्ष भयो यो भइरहेको। अब हामीले के भनेको भन्दाखेरि आर्थिक मामिला र अन्तर्राष्ट्रिय मामिला एउटै भएकाहरू अलग अलग पार्टी खोल्नु आवश्यक छैन, एउटै पार्टी बन्ने हुन्छ। अब यहाँ त पार्टी अलग हुनुको एउटै कारण के हो भन्दाखेरि आर्थिक एजेन्डा र अन्तर्राष्ट्रिय मामिलाको एजेन्डा होइन, आफूलाई त्यो पार्टीको अध्यक्ष सभापति चाहियो, त्यसैले हामी चाहिँ अलग अलग छौँ भन्छ। त्यसको लागि मात्र यिनीहरू अलग भएको हो। देश र जनताको लागि आर्थिक विषय के लाने, अन्तर्राष्ट्रिय विषयमा हामीले यो पञ्चशीलको सिद्धान्त अनुसार भूमिका के निर्वाह गर्ने, त्यसमा चाहिँ एउटै रहेछ विचार। जस्तो आर्थिक मामिलामा विदेशी पुँजी ल्याउने, निजीकरण गर्न दिने र मुठीभरका व्यक्तिहरूलाई यहाँ चाहिँ पोस्ने र सारा बहुमत गरिब जनतालाई अवसरबाट वञ्चित राख्ने, यिनीहरूको आर्थिक मामिला देशको यही हो, यो सरकारमा जाने सबै पार्टीको। अनि अन्तर्राष्ट्रिय मामिलामा हतियार भएका देशहरूको पछि लाग्ने, सत्य असत्य केही छुट्याउन नजाने के हतियार भएका देशहरूले फोन गर्यो भने हस् हजुर भनिदिन्छ। अब आफ्नो देशको सीमा मिचे पनि मतलब छैन। अब एमसिसी सम्झौता पास गरिदिइहाल्यो, अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने।
हो।
फेरि त्यो अमेरिकाले नेपाललाई एमसिसीमा किन सही गराएको भन्दाखेरि भारतको हितमा, भारतमा अमेरिकाको सैनिक अखडा छ विशाखापट्टनमा।
हो।
भारतले के भने अमेरिकालाई अब यसरी हामीले भारतमा अमेरिकाको सेना राख्न दियौँ, अब नेपालले हामीलाई सबै जलस्रोत लियो भनेर आरोप लगाउँछ, के गर्ने भनेपछि त्यसो भए हामी एमसिसीमा सही गराएर बिजुली न्यू बुटौलबाट गोरखपुरसम्म लाइन तानिदिउँला, त्यसो भए हाम्रो सेनाको बापत तिमीले नेपालको बिजुली पाउँछ भनिदियो, हस् भनिदियो। दुईटा देश भारत र अब यो कुरा यो सरकारमा जाने पार्टीहरू सबैलाई थाहा छ, तर बोल्न सक्दैन। किन भन्दाखेरि उनीहरूलाई त्यो सिंहदरबारको कुर्सी चाहिएको।
यसको मतलब अहिले भएको जुन दुई ठुला राजनैतिक दलको सहमतिको पनि यसको कुनै अर्थ, यसको औचित्य, मुलुकको स्थिरता, बेरोजगारी समस्या हल, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता समस्याहरूका निम्ति चाहिँ यो बनेको होइन। यो समीकरण दुई ठुला दलहरू त्यसकारण एकै ठाउँमा उभिएका होइनन्, बताउनुहोस्।
कहाँ हुन्छ यो त? के नेपाली कङ्ग्रेस सरकारमा पुग्ने बित्तिकै 47 सालमा नेपालको नदीनाला भारतको साझा भनेर सही गरिदियो। त्यसपछि टनकपुर समझदारी भनिदियो, त्यसपछि महाकाली सन्धि हुँदा हुँदा अब पहिला कोशी गण्डक दिएको, अहिले अब महाकाली, त्यसपछि माथिल्लो कर्णाली, अब अरुण पश्चिम सेती हुँदै अब फुकोट कर्णाली, मुगु कर्णाली, अब पछिल्लोचोटि अब चिसापानी कर्णाली 10,800 मेगावाट त्यो पनि भारतलाई दियो। यो त हो सुरु नेपाली कङ्ग्रेसले गर्यो। अब महाकाली सन्धिसम्म पुग्दाखेरि एमाले साथ दियो, माथिल्लो कर्णाली यता चाहिँ माओवादी लाग्यो। अब काङ्ग्रेस एमाले माओवादी मिलेर नेपालको नदीनाला सबै भारतलाई दिने काम भइरहेको छ। अब जसको हातमा अर्थतन्त्र हुन्छ राजनीति उसैको हुन्छ। अब विदेशी पुँजी ल्याउने भनेको छ, अब विदेशी पुँजीले राजनीति कब्जा गर्ने, विदेशी पुँजीको संरक्षण गर्नु पर्यो भनेर विदेशी सेना आउँछ।
हो।
अब राजनीति पनि विदेशी पुँजीले नै कब्जा गर्ने भयो। अब त्यो विदेशी पुँजीले नै यो सब पालै पालो यिनीहरूलाई सरकारमा राख्ने फाल्ने राख्ने फाल्ने गर्दै आएको। अब 47 सालपछि आर्थिक उदारीकरण भनेर भएको सार्वजनिक संस्थान निजीकरण गरेर बेचिदियो कौडीको मोलमा, अनि विदेशी पुँजी ल्यायो, अनि युवा जति 80 लाख विदेशमा पठायो।
हो।
अब विदेशी पुँजी ल्याएर युवालाई विदेश पठाएर यहाँको कच्चा सामान विदेश पठाएर नेपाल विकास हुँदैन। जस्तो चुरे दोहन गर्न लगायो, त्यहाँको गिटी ढुङ्गा बालुवाबाट भारतले के गर्यो, सिमानामै सडक जस्तो बाँध बनायो, सक्तरीदेखि बाँकेसम्म 1400 किलोमिटर।
हो।
अब वर्षामा त्यही बाँध, सडक जस्तो बाँधको कारण नेपाली भूमि जलमग्न हुन्छ, डुब्छ। अब हामी चाहिँ दुःख पाउने अनि भारतलाई हाम्रै चुरे दोहन गराएर गिटी ढुङ्गा दिने, अहिले पनि त्यही भइरहेको छ, गिटी ढुङ्गा दिने काम रोकिएको छैन।
हो।
अब सरकार छ कि छैन? अब मोदीले मेरो शपथ ग्रहण छ आउनु भनेपछि अब भूपग्रह जस्तै गइहाल्ने, त्यो त चुनावको प्रक्रिया हो नि, नेपाल त भारतको भूपग्रह होइन नि।
हो। हो।
अब त्यो शपथ ग्रहणमा जानै पर्दैन।
हो।
अब उसले बोलाएपछि डराएर गइहाल्यो। अब त्यसमा सुरुमा सुशील कोइराला, दोस्रो पटक ओली गयो, तेस्रो पटक प्रचण्ड। त्यसकारण यिनीहरू पार्टी अलग हुनै नपर्नेहरू, यिनीहरूको एजेन्डा एउटै हो, आर्थिक र अन्तर्राष्ट्रिय एजेन्डा। तर पार्टी अलग भएर अब दलको नेता, अध्यक्ष, सभापति बन्ने अनि प्रधानमन्त्री पाले पालो खाने, त्यसको लागि मात्र हो यिनीहरूको पार्टी अलग, देश र जनताको लागि होइन।
अझ अब यो समीकरणको एउटा एक किसिमको के चर्चा पनि भइरहेको छ भने उहाँहरूले त अब संविधान संशोधन गर्ने, त्यसै गरी साना दलको थ्रेसहोल्डलाई चाहिँ अलिकति बढाउने, प्रदेशमा समानुपातिकको परिमार्जन गर्ने, सङ्घमा समानुपातिक सङ्ख्यालाई चाहिँ घटाउने लगायतका धेरै चाहिँ केही लुपहोलहरू संविधानकालाई चाहिँ परिपूर्ण गरेर अब मुलुकलाई स्थायित्व र अमनचयन दिने गरी चाहिँ हाम्रो समीकरण र यो भनौँ न जबरजस्त रूपमा चाहिँ हाम्रो यो किसिमको चाहिँ सहमति भएको छ भनेर बाहिर म्यासेज छर्दै हुनुहुन्छ नि।
हजुर, अब यो त यो थ्रेसहोल्ड भनेको अब हामी पञ्चायत पुनर्स्थापना गर्छौँ भने हो। किन भन्दाखेरि पञ्चायतले पनि यो काङ्ग्रेसलाई विदेशी दलाल भनेको थियो, अनि पछि अब जनताले साथ दियो, वाम मोर्चा र काङ्ग्रेसको नेतृत्वमा अब बहुदल आयो।
हो।
बहुदल आएपछि यिनीहरूमा यो वाम मोर्चाको नाउँमा एमाले भित्र अनि यो काङ्ग्रेसभित्र पञ्चायतको भोट पस्यो। अब यिनीहरूले थ्रेसहोल्ड राख्न थाल्यो।
हो।
47को संविधानमा नै राखेको थियो नि थ्रेसहोल्ड, अहिलेसम्म त्यो छ।
हो।
अब बढाउने भनेकै अब हामी पञ्चायत जस्तै निरङ्कुश हुन्छौँ भने अब जति कडा हुन्छ, दाँत कडा भएकोले छिटो किराले खान्छ, जिब्रो नरम भएकोले जीवन मान्छे मर्दासम्म जिब्रो जस्ताको तस्तै हुन्छ। त्यस्तै यो कडा भएका प्रजातन्त्रलाई कमजोर बनाउने, पञ्चायतको पुनर्स्थापना गर्न खोज्ने यो काङ्ग्रेस एमाले मालेहरू यिनीहरू चाहिँ यिनीहरू दाँत जस्तै छिटो जान्छ, किरा खान्छ यिनीहरूलाई, जनताले यिनीहरूलाई सजाय दिन्छ यो काङ्ग्रेस एमालेलाई।
र पछिल्लो समय देशमा व्याप्त भ्रष्टाचारका कतिपय काण्डहरू छन्, कतिपय फाइलहरू छन्, ती फाइलहरू एकपछि अर्को खुल्ने भइसकेपछि र आफूसँग त्यो तेर्सिने भएपछि ती काण्डहरूको लहरो तान्दा पहरो हुने भइसके पछाडि नेपाली कङ्ग्रेसले पनि अब चाहिँ मिलाउँ है भनेर नेकपा एमाले कहाँ पुग्यो भन्छन्, सत्य हो?
ल अब त्यो त यिनीहरूलाई मिलाउने नै भ्रष्टाचारीहरूले हो नि। अस्ति दुई दिन त एउटा के व्यवसायीको घरमा वार्ता भयो भनेर भने हो नि, त्यो नाम बाहिर आएको छैन, यहाँहरूलाई थाहा छ कि छैन।
हो।
अब एकजना व्यवसायीको घरमा दुई पटक भेटघाट भयो, देउबा र ओली भनेको। त्यो व्यवसायी हो कि राजस्व छल्ने हो कि कर चोर्ने हो कि सबैको अर्काको नलुटिकन कसरी एकजनाको सम्पत्ति बढ्छ? यहाँ त यस्तो छ नि। अब विदेशमा पुँजी लगानी गर्ने हो कि त्यस्ता मान्छेहरूले यिनीहरूलाई चलाइसकेका छ के, त्यसकारण यिनीहरू नेता होइनन्। यो काङ्ग्रेस एमाले माओवादी भनेको जनताको पार्टी पनि होइन, तिनका नेताहरू जनताको नेता पनि होइन।
अब राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय एकताको सरकार निर्माण गरौँ भनेर आह्वान गर्दाखेरि चाहिँ तपाईँहरूको के हुन्छ भूमिका?
अब जस्तो सुकै सरकार बने पनि देश र जनताको लागि काम गर्नु पर्यो। सरकार भनेको सबैतिर राष्ट्रिय सरकार पनि छैन संसारमा, होइन? अब मिलिजुली सरकारले पनि राम्रो गरेको छ, एकल सरकारले पनि राम्रो गरेको छ। अब यदि देश र जनताको सेवा नगर्ने हो भने एकल सरकार पनि काम लागेन, मिलिजुली पनि भएन, राष्ट्रिय सरकार पनि भएन, कुनै पनि काम लाग्दैन। अब सबै चिज अब मुठीभरकाहरूको लागि काम गर्ने हो भने त्यो सरकारको के अर्थ? त्यसकारण हामीले यही कुरा अहिलेसम्म
उहाँहरूले आह्वान गर्यो भने, उहाँहरूले आह्वान गरेको खण्डमा अब चाहिँ होइन सबै दल मिलेर जाउँ, सरकारमा समेट्यौँ।
आह्वान गर्नुलाई त पहिला एजेन्डा प्रश्न हुनु पर्यो। देश र जनताको लागि हामी यो गर्छौँ, हामी कोशी गण्डक महाकालीदेखि अप्पर कर्णालीदेखि सबै हामी खारेज गर्छौँ, आउनु पर्यो नि। गोर्खा भर्ती भनेर हामी पठाउँदैनौँ र त्यसपछि हामी नेपाली युवालाई विदेश पठाउँदैनौँ, यही रोजगारी दिन्छौँ। हाम्रो स्रोत साधन, प्राकृतिक स्रोतहरू, जल जङ्गल, खनिज हामी दोहन गर्न दिँदैनौँ भनेर त्यस्तो एजेन्डा आउनु पर्यो। खालि प्रधानमन्त्री को बन्ने, मन्त्री कतिजना कसले खाने भनेर या त्यो एजेन्डा पेश गरेर हुन्छ? शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ भनेर एजेन्डा आउनु पर्यो। हामी यसको लागि राष्ट्रिय सरकार बन्छौँ भनेर बोल्नु पर्यो। अनि
साना साना दलहरूलाई त अब चाहिँ नेपालको राजनीतिमा आउनै नदिने गरी चाहिँ उहाँहरूको एजेन्डा प्रस्तुत हुँदैछ।
त्यो त पञ्चायतले पनि त्यही सोच्या हो नि, पञ्चायत टिक्यो। जसरी पञ्चायत समाप्त भयो, जसरी राणा सरकार समाप्त भयो, यो यिनीहरूको यो दुई दलीय तानाशाही पनि समाप्त हुन्छ, टिक्दैन। राणाहरूले पनि जबरजस्ती गर्यो 104 वर्ष। अब अहिलेको यो समय राणाहरूको समय पनि होइन, त्यसकारण यिनीहरू चाहिँ रहँदैन, जान्छ।